हामी आज नवनिर्मित भवनमा प्रवेश गरेका छौँ। आधिकारिक रूपमा, औपचारिक रूपमा, विधिवत रूपमा हामी प्रवेश गर्ने अवसर प्राप्त गर्यौँ। यहाँ प्रवेश गर्दै गर्दा हामीलाई अघि पनि धेरै मित्रहरूले भनिसक्नु भएको छ, हामी मात्रै होइन सम्पूर्ण लुम्रीवासीले धेरै खुसीको पात्र बनेका छौँ। हामी यसमा प्रसन्नता जाहेर नगर्ने कमै होलान्, केही मान्छे होलान्, धेरै जसो मान्छे यसमा खुसी नै छौँ। एउटै छाना मुनिबाट सबै सेवा लुङ्ग्री गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू एउटै छाना मुनिबाट प्राप्त गर्ने अवसर जुरेको छ। अवश्य पनि हामी हिजो भाडाको घरमा बस्दै गर्दा, भाडाको घरबाट सेवा प्रवाह गर्दै गर्दा एकातिरबाट हाम्रा जनप्रतिनिधि, हाम्रा कर्मचारी मित्रहरूलाई, खास गरेर कर्मचारी मित्रहरूलाई धेरै असहज र अप्ठ्यारो महसुस भएको थियो। धेरै समस्या झेलेर, धेरै चुनौतीको सामना गरेर सेवा प्रवाह गर्दै गर्दा पनि हाम्रा सेवाहरूमा केही पारदर्शितामा, जवाबदेहितामा, नैतिकता र इमान्दारितामा केही समस्या आउन सक्छन्। यहाँहरूले लिने सेवामा केही त्यस्ता कमी कमजोरी त्रुटिहरू भेटिन सक्छन्, तर मलाई लाग्छ हामी नयाँ भवनमा प्रवेश गर्दै गर्दा हामी ती समस्याहरू धेरै घटेर जानेछन्, धेरै हटेर जानेछन् र हामी सकेसम्म गुणस्तरीय सेवा, प्रभावकारी सेवा, सर्वस्वीकार्य सेवा प्रवाह गर्नमा हामी अधिकतम रूपमा सफल हुनेछौँ भन्ने मैले आशा अपेक्षा पनि राखेको छु। मलाई लाग्छ हाम्रा कर्मचारी मित्रहरू, प्रमुख प्रशासनिक अधिकृत लगायत सबै माथका कर्मचारी मित्रहरूमा धेरै सेवा प्रवाहप्रति चिन्ता नै छ, असाध्यै चिन्ताका साथ लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि कहीँ कतै केही कमी कमजोरी ढिला सुस्ती भएको यहाँहरू देख्नु भएको छ भने हामीलाई त्यो खालको सल्लाह सुझाव, त्यो खालको हामीलाई सूचना दिनुभयो भने त्यसले अझै पनि सुधार गरेर हामी त्यसलाई सच्याएर अगाडि बढाउनको लागि पनि गाउँपालिका प्रयासरत रहनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अवश्य पनि हामी आज लगभग लगभग नेपाल सरकारले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरेको 753वटा स्थानीय तह जो व्यवस्था गरिसकेको छ, जसमध्ये केही स्थानीय तहले भवन बनाएर पनि नयाँ भवनबाट सेवा प्रवाह गर्दै आएको अवस्था छ। हामी करिब 8-9 वर्षको बिचमा हामी नयाँ भवन प्राप्त गरेर आफ्नो भवनबाट सेवा प्रवाह गर्दै गर्दा र हिजो भाडाको घरबाट सेवा प्रवाह गर्दै गर्दा सेवा प्रवाह गर्ने र सेवा लिने क्रमबाट समस्या भग्यौँ नै, तर केही टीका टिप्पणीहरू, आलोचनाहरू, विरोधहरू, निन्दाहरू, खण्डनहरू पनि हामीले धेरै सुन्नु पर्यो। कसैले भवन बनाउनै हुन्न भन्छ, कसैले भवन किन बनाएको भन्ने, कसैले भाडा किन तिर्ने, भाडा घरमा किन बसेको भन्ने उल्टा पाल्टा कुरा गरेर भए पनि गाउँपालिकाको निन्दा गर्ने, आलोचना गर्ने, खण्डन गर्ने काम पनि भयो। त्यसले हामी सहज रूपमा हामीले ल्यायौँ। त्यसले हामी धेरै जटिल रूपमा व्याख्या नगरिकन हामीले त्यसलाई ठिकै छ, मान्छेले जस्तो बुझ्छ त्यस्तै भन्छ भन्ने मान्यता नै राखेर तपाईँले थाहा छ विभिन्न संचार वा सामाजिक सञ्जालको माध्यमबाट के के न यस्ता कुराहरू राख्ने, आपत्तिका कुराहरू। यो भवनलाई कसैले सिंहदरबार भन्यो, कसैले राजदरबार पनि भन्यो, कसैले ताजमहल भन्यो, कसैले रानी महल भन्यो। गर्दा गर्दा तपाईँले सुन्नुभयो होला, देख्नुभयो होला, कसैले चोरखाना पनि भन्यो, कसैले कारखाना पनि भन्यो। त्यसमा हाम्रो आपत्ति रहेन। जसले जे सोचेको छ ऊ जस्तो छ, चोरले चोरकै शङ्का गर्छ, फटाले फटाकै शङ्का गर्छ भने जस्तै जो मान्छे जस्तो छ त्यस्तै देख्यो भन्ने रूपमा नै ल्याउँ हामीले। त्यस कारणले गर्दाखेरि हामी जसो तसो भवन सम्पन्न गर्यौँ। अघि नै प्रमुख प्रशासक अधिकृतले भनिसक्नु भएको छ हाम्रो टोटल लागत कति हो, गाउँपालिकाले कति बेहोर्यो, सङ्घीय सरकारले कति बेहोर्यो भन्ने कुरा प्रश्न पनि पारिसक्नु भएको छ। र ठेकदार निर्माण व्यवसायी साथीहरूले पनि करिब करिब समयमै काम सकाइदिनु भयो, काम सक्नुभयो। काम सकिसकेपछि भवन ठडिसकेपछि पनि गाउँपालिकाले किन तलबाट सेवा प्रवाह गरेन, जो हिजो भवन किन बनाएको, भवन बनाउनै हुँदैन भन्ने खालका साथीहरूले फेरि लेख्न लागे, गाउँपालिका किन तल सरेन, किन सेवा तलबाट भएन, किन भाडा तिरिरहेको छ भन्ने फेरि अर्को उहाँहरूको स्ट्याटस देख्न पाइयो, भनाइ सुन्न पाइयो। र हामीले त्यसमा कुनै त्यस्तो आपत्ति प्रतिक्रिया नजनाइकन हामीले यो भवनलाई विधिवत ढङ्गबाट, औपचारिक ढङ्गबाट उद्घाटन गरेर हामी सेवा प्रवाह गर्ने तयारीमा लाग्यौँ। फेरि यहाँलाई लाग्न सक्छ ठेकदारले समयमै सकाएको रे अनि उद्घाटन गर्नको लागि किन यति लामो समय लागेको भन्ने त्यो खालको जिज्ञासा कौतूहलता पनि हुन सक्छ। वास्तवमा ठेकदारले समयमै काम सकाउने प्रयास गर्यो, केही काम लगभग लगभग अधिकतम काम सक्यो। सकिसकेपछि पनि हामी सेवा प्रवाह गर्ने अवस्थामा पुग्थ्यौँ नै। यहाँलाई भन्नुपर्छ, हामीले लुङ्ग्री गाउँपालिकाको तर्फबाट बेहोर्नु पर्ने रकम लुङ्ग्री गाउँपालिकाले साझेदारी गरेको रकम हामीले भुक्तानी गरिसक्दा पनि सङ्घीय सरकारबाट प्राप्त हुने रकम हामीले समयमा प्राप्त गर्न सकेनौँ। समयमा प्राप्त नगरिसकेपछि धेरै ढिलो बिहालोपछि मात्रै हामीले सङ्घीय सरकारबाट रकम प्राप्त गऱ्यौँ र ठेकदारले भुक्तानी गर्नुपर्ने अवस्था रह्यो। त्यो गाउँपालिका नयाँ भवनबाट सेवा प्रवाह गर्दै गर्दा यहाँको सेवा अत्यन्तै पारदर्शी बन्न सकोस् भन्ने सबैको चाहना छ। त्यस कारणले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। तपाईँहरूले यो गाउँपालिकाप्रतिको माया, स्नेह, सद्भाव जुन प्रकट गर्नु भइरहेको छ, मलाई अझै पनि तपाईँहरूको सद्भावको खाँचो छ भन्ने मलाई लाग्छ। यहाँ हामीले भवन बनाएर मात्रै हुँदैन, भवनबाट सेवा प्रवाह गरेछौँ भनेर मात्रै पनि हुँदैन। हामीले तपाईँहरूको साथ सहयोग नकारात्मक रूपमा पनि सकारात्मक रूपमा पनि, नकारात्मक कुराले नकारात्मक रूपमा पनि तपाईँले सल्लाह दिन सक्नुहुन्छ। हामी राम्रो बन्नको लागि हामी नकारात्मक र सकारात्मक दुवै पक्षको खाँचो पर्छ भन्ने मलाई लाग्छ।